Good News FM 105.1।
अब प्रस्तुत छ कार्यक्रम नयाँ आशाको किरण, प्रस्तोता हरि जिज्ञासुको साथमा।
आदरणीय श्रोता मित्र, जय मसीह, नमस्कार। रेडियो कार्यक्रम नयाँ आशाको किरणमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। हरेकको हप्ता चाहिँ आज पनि म तपाईँको बीचमा उपस्थित भइसकेको छु। स्वदेशमा, विदेशमा र विभिन्न ठाउँमा तपाईँ जो जहाँ हुनुहुन्छ, तपाईँहरूलाई धेरै सम्झिरहेको छु। स्वदेशमा जो हुनुहुन्छ, तपाईँहरू आफ्नो काम, व्यवसाय, अन्य धेरै कुराहरूमा व्यस्त हुनुहुन्छ होला। मैले तपाईँहरूलाई पनि सम्झिरहेको छु। जो विदेशमा अध्ययनको लागि, रोजगारको लागि जानुभएको छ, अहिले आफ्नो कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, आफ्नो जीवनलाई तपाईँले असहज साथ अगाडि बढाइरहनु भएको छ। तपाईँहरू सबैजनालाई मैले सम्झिरहेको छु, किनकि हाम्रो आशा भरोसा परमेश्वरमाथि भएकोले म आशा गर्छु, म विश्वास गर्छु, तपाईँ तपाईँको ठाउँमा सन्चो हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ आनन्दित रूपमा आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। रेडियो कार्यक्रम नयाँ आशाको किरणको मुख्य उद्देश्य भनेको तपाईँ र म परमेश्वरको भरोसामा जिउनुपर्छ र हामी निरन्तर रूपमा साहसका साथ अगाडि बढ्नुपर्छ। यही नै यो कार्यक्रमको मुख्य उद्देश्य हो। कहिले पनि हामी निराश हुनु हुँदैन। मानिसको जीवनमा धेरै ठुला साना उतार चढावका गतिहरू बहन्छन्, तर ती गतिहरूलाई हामीले सीमित गर्नको लागि परमेश्वरमाथि भरोसा गर्नुपर्ने हुन्छ। परमेश्वरमाथि गरेको भरोसाले हाम्रो जीवनमा पूर्णता पैदा गर्दछ। आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ जानुभन्दा अघि आज आउनुहोस्, एउटा सुमधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार पारौँ। आज म तपाईँको बीचमा एउटा सुमधुर र उत्साहपूर्ण कथा सुनाउँछु।
हिमाली हावैले यो सुन्दर देशमा सुसन्देश ल्याउँदछ। हिमाली हावैले यो सुन्दर देशमा सुसन्देश ल्याउँदछ। यो सन्देश सुनेर मनैमा गुने जीवन पाउँदछ। हिमाली हावैले यो सुन्दर देशमा सुसन्देश ल्याउँदछ। हिमाली हावैले। आजको रीति धर्म र कर्म बुझ्दैन यो मर्म। आजको रीति धर्म र कर्म बुझ्दैन यो मर्म। दुःखको देशमा नहुने भाग्य पापको यो शर्म, नि दाजै पापको यो शर्म। हिमाली हावैले यो सुन्दर देशमा सुसन्देश ल्याउँदछ।
प्रिय मित्र, मानिसका धेरै धेरै कुराहरू हुन्छन्, धेरै धेरै उतार चढावमा मान्छेहरूको जीवन व्यतीत भइराखेको हुन्छ, तर पनि मान्छेले कहिले पनि जिउन छोडेको हुँदैन। धेरै मानिसहरू अप्ठ्यारो परिस्थिति भएर जान्छन्, तर पनि उनीहरू जिउनको लागि साहसका साथ अगाडि बढिरहेका हुन्छन्। तपाईँलाई हिमाल कतिको मनपर्छ? अहिले पनि विश्वको सबैभन्दा उच्च स्थानमा रहेको सगरमाथा नेपालमा छ र विश्वका धेरै मानिसहरूले सगरमाथाको शिखरमा पुग्नको लागि आफ्नो आवेदन पेश गर्दछन् पर्यटन विभागमा र उनीहरूले धेरै रोयल्टी तिरेर सगरमाथा समिट गर्नको लागि यात्रा गर्छन्। यो वर्ष पनि धेरै मानिसहरूले सगरमाथा आरोहण गरिरहेका छन्। कतिपय व्यक्तिको सगरमाथा आरोहण गर्दा गर्दै बीच बाटोमै निधन पनि भएको छ। आरोहण गर्नु भनेको धेरै पीडादायी कुराहरू हुन्छ, त्यहाँ धेरै गाह्रो हुन्छ, धेरै खर्चिलो पनि छ, धेरै कतिखेर जिन्दगी सकिन्छ सकिँदैन, कतिखेर आफूलाई गाह्रो हुन्छ भन्ने कुरा ती पर्वतारोहणमा सक्रिय रहेका धेरैलाई थाहा हुन्छ र जसले सगरमाथा समिटको लागि उनीहरूले आफूलाई तयार गरिराखेको छ उनीहरूलाई त्यो पीडा थाहा हुन्छ। हिमाल चढ्नु त्यति सजिलो छैन, तर जसले विश्वास, भरोसा, दृढता साथ राख्दछ अनि ऊ चाहिँ सफल हुँदछ। सफल हुनको लागि विश्वास र भरोसा सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। म तपाईँको बीचमा एउटा कथा सुनाउँछु, जुन कथाले तपाईँको जीवनलाई आशा र भरोसामा अगाडि बढ्न अझ सहायता गर्दछ। हिमालयको काखमा एउटा सानो गाउँ थियो। त्यहाँ एलियास नामको एक युवक बस्थ्यो। ऊ सानैदेखि अग्ला हिमालहरू हेर्दै हुर्किएको थियो। गाउँका सबै मानिस भन्थे, ती हिमालहरू जित्न साहस मात्र होइन, विश्वास पनि चाहिन्छ। एलियासको बुवा एक विश्वासयोग्य व्यक्ति थिए। उनले प्राय बाइबलबाट एउटा पद पढेर एलियासलाई र अन्य धेरै व्यक्तिहरूलाई सुनाउँथे। यदि तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले पर्वतलाई पनि हट्न भन्न सक्छौ। त्यो कुरा एलियासको मनमा गहिरो गरी बसेको थियो। एलियास धेरै सानो थियो। उसले चाहिँ आफ्नो बुवाले पढेको त्यो बाइबली खण्ड उसले सुनिरहन्थ्यो, मनमा राखिरहेको थियो। एक दिन उसले गाउँ नजिकैको कठिन हिमाल आरोहण गर्ने निर्णय गर्यो। गाउँलेहरूले डर माने, मौसम खराब थियो, बाटो जोखिमपूर्ण थियो, तर एलियासले भन्यो, म केवल आफ्नै शक्तिमा होइन, परमेश्वरको मार्गदर्शनमा अघि बढ्नेछु। बिहान सबेरै ऊ यात्रा सुरु गर्यो। सुरुमा बाटो सजिलो थियो, तर माथि जाँदा हिउँ आँधी चल्न थाल्यो। चिसो हावा उसको शरीरमा सुइरो झैँ बिज्यो। केही समयपछि उसले बाटो नै हरायो। त्यो क्षण ऊ एउटा चट्टान मुनि बस्यो र प्रार्थना गर्यो, हे परमेश्वर, म कमजोर छु, मलाई सही बाटो देखाइदिनुहोस्। प्रार्थनापछि उसले टाढा एउटा सानो बत्ती झलमल्ल परेको देख्यो। ऊ त्यता गयो। त्यहाँ एउटा वृद्ध गोठाला थिए र वृद्धले उसलाई न्यानो चिया दिए र सुरक्षित बाटो देखाइदिए। ती वृद्ध व्यक्तिले उसलाई मुस्कुराउँदै भने, तिमी यो बाटो भएर जाऊ। त्यो बाटो सजिलो भए पनि उसलाई चाहिँ नयाँ भएको कारणले गर्दाखेरि अप्ठ्यारो महसुस भइराखेको थियो। वृद्धले मुस्कुराउँदै भने, हिमाल चढ्न बल चाहिन्छ, तर अन्तिमसम्म टिकिरहन विश्वास चाहिन्छ। एलियास फेरि अघि बढ्यो। धेरै कठिनाइपछि अन्तत ऊ शिखरमा पुग्यो। माथिबाट उसले सूर्यको सुनौलो किरणले चम्किरहेको हिमालहरू देख्यो। त्यो दृश्य देखेर उसका आँखा रसाए। उसले घुँडा टेकेर भन्यो, हे प्रभु, मैले आज थाहा पाएँ सबैभन्दा अग्लो शिखर हिमाल होइन, विश्वास रहेछ। जब ऊ गाउँ फर्कियो, मानिसहरूले उसको साहसको प्रशंसा गरे, तर एलियासले भन्यो, म हिमाल जितेर फर्किएको होइन, डरमाथि विश्वासको विजय लिएर फर्किएको हुँ। त्यस दिनदेखि गाउँका मानिसहरूले हिमालतिर हेर्दा केवल हिउँले ढाकिएका शिखर मात्र होइन, परमेश्वरप्रतिको भरोसाको पाठ पनि सम्झना गरे। प्रिय मित्र, धेरै मानिसहरू हिमाल चढ्दछन्, धेरै मानिसहरूले यात्रा गर्दछन्। हिमालतिरको यात्रा निकै कठिन हुन्छ। कति धेरै भारी बोकेर उनीहरू अगाडि बढिराखेका हुन्छन्, तर त्यो कठिनाइमा पनि उनीहरूको एउटा मुख्य लक्ष्य हुन्छ, सगरमाथाको चुचुरोमा पुग्छु, अर्थात् हिमालको चुचुरोमा पुगेर म फर्किन्छु भन्ने उनीहरूको आशा हुन्छ। त्यो आशा र भरोसाले मानिसहरूलाई त्यो सफलताको क्षेत्रमा पुर्याउँदछ। तर यदि कुनै पनि व्यक्ति हिमाल चढ्नको लागि यात्रा सुरु भइसकेपछि उसले आफैमा शङ्का गर्यो, आफैमा कमजोर महसुस गर्यो, आफैमा डर महसुस गर्यो, आफैमा सबै कुराहरू सकिन्छ कि भन्ने महसुस गर्यो भने ती व्यक्तिहरू कमजोर भएर आधो बाटोबाटै फर्किन्छन् र त्यो आफ्नो जुन लक्ष्य हुन्छ, त्यो गोल हुन्छ, त्यो गोलमा उनीहरू कहिले पुग्न सक्दैनन्। त्यसकारणले तपाईँ र म जहिले पनि हाम्रो विश्वास परमेश्वरमाथि हुनुपर्दछ, हाम्रो भरोसा परमेश्वरमाथि हुनुपर्दछ। हामी आफैमा आफै विश्वास र भरोसा गर्नुपर्ने हुन्छ र परमेश्वरमाथि सहायता माग्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी निरन्तर रूपमा यात्रा गर्दाखेरि साहस मिल्दछ, हामी सफल हुँदछौँ। तर कहिलेकाहीँ हाम्रो साहस, हाम्रो आशा, भरोसा कमजोर भएको कारणले गर्दाखेरि हामी बीच बाटोमै फर्किनु पर्ने हुन्छ। मैले पनि धेरै यात्रा गरेको छु हिमालतिरको। गत वर्ष एभरेस्ट बेस क्याम्प अर्थात् सगरमाथा आधार शिविर पुग्दाखेरि त्यहाँ धेरै शेर्पा दाईहरूको कथा मैले सुनेको छु। मनासलु बेस क्याम्प जाँदाखेरि पनि मैले धेरै ठाउँमा त्यस्ता खालका शेर्पा दाईहरूको कथा सुनेको छु, गाइडहरूको कथा सुनेको छु। अनि त्यसपछि धेरै पटक सगरमाथा समिट गरेका आइसफल डाक्टरहरूको कथा सुनेको छु। त्यस्ता कथाहरू एकदमै प्रेरणादायी हुन्छन्, जसले हामीलाई विश्वास र भरोसा गर्नको लागि अझ मजबुत बनाउँदछन्। त्यस्तै गरी उच्च हिमाली क्षेत्रमा तिलिचो ताल पुग्दाखेरि पनि धेरै त्यस्ता खालका या बाटोमा हिँड्ने यात्रीहरू, जो कुनै व्यक्तिहरू बिरामी भएर फर्किराखेका हुन्छन्, कतिलाई इमर्जेन्सी रेस्क्यु गर्नुपर्ने हुन्छ, हेलिकप्टर बोलाएर रेस्क्यु गर्नुपर्ने अवस्थामा पनि आउँछ। त्यस्ता खालका धेरै कठिनाइहरू आउँदछन्। तर पनि एउटा मान्छेको लक्ष्य र गोल हुन्छ, त्यो गोल पुरा गर्नको लागि उनीहरू निरन्तर अगाडि बढिरहेका हुन्छन्। त्यो भरोसा, त्यो आशा जसले मानिसलाई शिखरमा पुर्याउँदछ, जसले मानिसको जीवनलाई परिवर्तन गर्दछ र त्यो शिखरमा पुगिसकेपछि ती मानिसहरू खुसीले गदगद हुन्छन् र तल झर्छन्। मैले सगरमाथा समिट गरेका धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गरेको छु, जसले उनीहरूले भन्दछन् कि जब बाटोमा उकालो चढ्दाखेरि, अगाडि बढ्दाखेरि धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ, अब सकिँदैन कि भन्ने खालको हुन्छ, हावाले निकै हान्छ, चिसोको कारणले गर्दाखेरि अब लाइफ नै सकिन्छ कि भन्ने कुराहरू हुन्छ, अक्सिजन सकियो भने अब के गर्ने भन्ने चिन्ता हुन्छ, खानेकुराहरू अरू धेरै कुराहरू सकियो भने त्यस्ता खालका धेरै समस्याहरू, चुनौतीहरू आउँदछन्। तर जब यस्ता चुनौतीहरू सामना गरिसकिएपछि जब विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सगरमाथाको चुचुरोमा पुगिन्छ, त्यसपछि थाहा हुन्छ कि संसार साँच्चीकै गोलो छ भन्ने कुरा अझ सजिलै तरिकाले प्रमाणित गर्न सकिन्छ। किनकि त्यहाँ पुगिसकेपछि धेरै खुसीका क्षणहरू, खुसीले आफ्नो मन, आफ्नो हृदय चाहिँ छुँदछ र खुसीले रुन मन लाग्दछ भनेर ती व्यक्तिहरूले ती धेरै पटक सगरमाथा समिट गरेका शेर्पा दाईहरूको कथाबाट मैले सुनेको छु। त्यसकारणले प्रिय मित्र, तपाईँ र मेरो जीवन भनेको हामी दुःखमा, सुखमा, अप्ठ्यारो परिस्थितिमा पनि हाम्रो लक्ष्य र हाम्रो गोल के हो भन्ने कुरा पूर्ण रूपमा हामीले थाहा पायौँ भनेपछि हामी त्यहाँ पुग्न सक्छौँ। हाम्रो गोल पुरा गर्नको लागि हाम्रो आशा, भरोसा र विश्वास पूर्ण हुनुपर्दछ। त्यो आशा र भरोसा र विश्वासले हामी ती कुराहरूमा समिट गर्न सक्छौँ, त्यहाँ पुग्न सक्छौँ, हाम्रो लक्ष्य पुरा हुन सक्छ। प्रिय मित्र, तपाईँसँग रहेर मिठो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। त्यसै गरी हाम्रो वाट्सएप नम्बर रहेको छ 9845554418 मा पनि हामीलाई तपाईँले वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको उत्तर चाँडै नै पठाउने कोसिस गर्नेछु। जय मसीह, नमस्ते।